नमस्कार दर्शकविन, म अमन घतानी फेरि पनि अर्को एक भिडियोको साथमा उपस्थित भएको छु। यति बेला देशका 77वटै जिल्लाबाट जातीय विभेद विरुद्ध सडक प्रदर्शन सुरु भएको छ र त्यसैबीच सुनसरी जिल्लाभित्र रहेको मुख्य सहरमा परिचित इटहरीबाट पनि सामाजिक अभियन्ता अर्थात् न्यायप्रेमीको जातीय विभेद विरुद्ध सडक विरोध प्रदर्शन सुरु भएको छ।
हुनुभएका सम्पूर्ण जात व्यवस्था विरोधी जनसमुदायहरू र साथै विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरूमा नेपाल वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल केन्द्रीय कमिटीको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आजको युगमा पनि जात व्यवस्था जुन रूपमा झाँगिरहेको छ, हामीले भन्दै आएका छौँ जात व्यवस्था यो चाहिँ राज्यले सञ्चालन गरेको व्यवस्था हो, यो चाहिँ राज्यले अहिलेसम्म यसलाई चाहिँ मलजल गर्दै आएको व्यवस्था हो, यो कुनै सामान्य छुवाछुत मात्र होइन। विभिन्न सङ्घ सङ्गठनहरू योभन्दा अगाडि यो व्यवस्थाको विरुद्ध अथवा यो छुवाछुत प्रथाको विरुद्ध नजागेका पनि होइनन्। तर मूलभूत कुरो के भयो भन्दाखेरि अहिले भएका पार्टी पङ्क्तिहरू, अहिले जुन चलिरहेका नेपालका पार्टी पङ्क्तिहरूले ती कुराहरूलाई उठाए, दलितका मुद्दाहरूलाई नउठाएका पनि होइनन्, उत्पीडित वर्गका मुद्दाहरूलाई नउठाएका पनि होइनन्, तर पनि उहाँहरूको पार्टी जुन सिस्टम छ त्यो पार्टी सिस्टमै जात व्यवस्थामा आधारित भएको कारणले गर्दाखेरि अहिलेसम्म जात व्यवस्था विरोधी आन्दोलनले सार्थकता पाउन सकेन। र उपस्थित महानुभावहरूलाई म के भन्न चाहन्छु भने हामीले कस्तो खालको राजनीति गर्ने, हाम्रो राजनीतिक पद्धति के हुने, हाम्रो राजनीतिक पार्टी कस्तो हुने भन्दाखेरि हामीले अब सुरुवातदेखि नै राजनीतिक पद्धति अपनाउँदादेखि नै, राजनीतिक पार्टी बनाउँदादेखि नै जात व्यवस्था विरोधी पार्टी बनाउन आवश्यक छ र त्यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालै हो अहिलेको परिप्रेक्ष्यमा। र म के पनि भन्न चाहन्छु भने रूपा सुनुवारको घटनाले जुन एउटा ऊर्जा पैदा गरेको छ, जात व्यवस्था विरोधी शक्तिहरू फेरि एकीकृत हुने अवस्था सिर्जना भएको छ। यो आन्दोलनको आँधीबेरी देशव्यापी रूपमा उठिरहेको छ, यो निभ्न दिनुहुन्न। अब जात व्यवस्था दलितको मुद्दा रहेन, जात व्यवस्था सम्पूर्ण नेपालीको मुद्दा हो। यसले समाजलाई कहिले पनि अघि बढाउन दिँदैन र यसले समाज रूपान्तरणका अनेक चरणहरूलाई बाधाको रूपमा जात व्यवस्था हाबी भइरहेको छ। सुनुवारको केसमा जुन खालको उहाँले राज्यबाट जुन जात व्यवस्था विरोधी गतिविधि गर्नुभयो त्यसको हाम्रो पार्टी वैज्ञानिक समाजवादी पार्टी नेपाल, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल घोर भर्सना गर्दछ र उहाँलाई तत्काल राजीनामा दिन आग्रह पनि गर्दछ र जनताको कठघरामा ल्याउनका लागि नेपाल सरकार समक्ष जोरदार अपिल पनि गर्दछ। र साथै अन्तिममा म के भन्न चाहन्छु भने मेरो पुर्खाले अहिलेसम्म जात व्यवस्थाको जरा गाड्नका लागि जतिसम्म कुकर्महरू गरे, जतिसम्म जुन जरा गाड्नका लागि मलजल गरे, त्यसको तपाईँहरू समक्ष फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण उत्पीडितहरूका माझमा, आम जनसमुदायका माझमा जात व्यवस्थाको जरो गाड्नका लागि मेरो पुर्खाले गरेको गल्तीप्रति क्षमा प्रार्थी हुँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन।
हामी यो राज्य व्यवस्थाको विरुद्धमा, राज्यको गलत प्रवृत्तिको विरुद्धमा राज्यले वर्षौंदेखि सामाजिक वर्ण व्यवस्थामा आधारित जात व्यवस्थालाई अङ्गीकार गरेर राज्य सञ्चालन गरिरहेको र बहुसङ्ख्यक नागरिकहरू चाहिँ राज्यको मूल प्रवाहीकरणको बाहिर रहेको हुनाले नेपालमा विभिन्न किसिमका जातीय विभेदका, लैङ्गिक असमानताहरू लगायतका थुप्रै सामाजिक विभेदहरूका घटनाहरू घटिरहेका छन्। यो घटना घट्नुमा मुख्य कारण भनेको राज्यको गलत व्यवस्थाका कारण हो, जात व्यवस्थाका कारण हो भनेर हामीले बुझ्नुपर्छ। भर्खरै मात्र काठमाडौँमा रूपा सुनारले कोठा नपाएको कुरालाई लिएर सामाजिक सञ्जालमा हामीले समाचार हेऱ्यौँ, त्यो घटनाको विषयमा बुझ्यौँ र रूपा सुनार एउटा सशक्त युवा र वैचारिक हिसाबले उनी विकसित युवा थिइन् र उनीले आफ्नो मुद्दा आफूलाई चाहिँ जातका आधारमा बस्न हुँदैन र मान्छे मान्छे बिच चाहिँ विभेद भएको महसुस भएपछि उनीले त्यो घटनालाई प्रहरी कार्यालयमा एकदमै मुस्किलका साथ दिनभरिको प्रयासले हजारौँ कोसिस गरे पछाडि धेरै मानिसहरूको सहयोगमा त्यो मुद्दा दर्ता भएको थियो। तर घटनाका दोषीलाई प्रहरीको हिरासतमा अनुसन्धान गरिरहेको बेलामा जम्मा 2 दिन मात्रै भएको थियो। त्यस्तो घटनामा एउटा सरकारवादी मुद्दामा जातीय भेदभाव तथा छुवाछुतको आरोपमा थुनिएको अपराधीलाई नेपाल सरकारको शिक्षा मन्त्री बालवाला मन्त्रीले चाहिँ आफ्नै सरकारी गाडीमा, सरकारको रातो प्लेटको नम्बर प्लेटको गाडीमा लगेर घरमा लगेर राखिदिएको घटनाले, यो घटनाले गर्दाखेरि चाहिँ नेपालमा राज्य सञ्चालकहरू, राज्य व्यवस्थाका नायकहरू चाहिँ जात व्यवस्थाको कति कट्टर पक्षधर रहेछन् भन्ने कुरा हामीले हेर्नुपर्छ। यो घटनालाई लिएर सरकार अथवा यो राज्य सञ्चालक, यो व्यवस्था चाहिँ दलित समुदायप्रतिको उनीहरूको चिन्ता कस्तो छ, उनीहरूको चिन्तन कस्तो छ भन्ने कुरा चाहिँ प्रष्ट भएको छ र यो सरकारको एउटा नाङ्गो रूप देखिएको छ। यस्तो बर्बरतामा अहिले देशैभरि जात व्यवस्थाको विरुद्धमा यो व्यवस्था गलत छ, अब जात व्यवस्थालाई अन्त्य गर्नुपर्छ भन्ने मान्यता राख्ने सबै प्रगतिशील सङ्घ संस्थाहरू, राजनीतिक दलहरूले महसुस गरेको अवस्था छ। त्यसो हुनाले यो आवाजलाई हामीले बुलन्द पार्नलाई आज हामी 1 नम्बर प्रदेशको इटहरीमा यो रूपा सुनारलाई न्याय दिनुपर्छ र शिक्षा मन्त्रीलाई राजीनामा दिनुपर्छ, राज्यको यो नाङ्गो चरित्रको चाहिँ अन्त्य हुनुपर्छ भन्ने हेतुले आज हामी यो इटहरीको चोकमा हामी जात व्यवस्था विरुद्धमा हामी उभिएका छौँ। आज हाम्रो आवाज हरेक ठाउँबाट बुलन्द भइरहेको छ। यहाँ देशका सचेत युवाहरू, सचेत नागरिकहरू, सचेत वर्गहरू जात व्यवस्था गलत छ, अब यसको अन्त्य हुनुपर्छ भनेर लागिरहेको अवस्थामा राज्य भने मौन छ। बहुसङ्ख्यक समुदायको उत्पीडनमा परेका वर्ग समुदायहरूको आन्दोलनलाई लिएर सरकारमा पुगेका कम्युनिस्ट भनिएका राजनीतिक पार्टीहरूले, राजनीतिक दलका नेताहरूले यो घटनालाई देखेका छैनन्। यो घटना मात्र होइन,
नालायक शिक्षा मन्त्री राजीनामा दे। नालायक शिक्षा मन्त्री मुर्दाबाद। नालायक शिक्षा मन्त्री मुर्दाबाद। नालायक शिक्षा मन्त्री मुर्दाबाद। नालायक शिक्षा मन्त्री मुर्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद। नालायक शिक्षा मन्त्री मुर्दाबाद। नालायक शिक्षा मन्त्री राजीनामा दे। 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 जात व्यवस्था खारेज गर। जात व्यवस्था खारेज गर। जात व्यवस्था खारेज गर। जात व्यवस्था खारेज गर। जात व्यवस्थालाई प्रवर्धन गर्ने दलाल संसदीय व्यवस्था मुर्दाबाद। जात व्यवस्थालाई प्रवर्धन गर्ने दलाल संसदीय व्यवस्था मुर्दाबाद। जात व्यवस्थालाई प्रवर्धन गर्ने दलाल संसदीय व्यवस्था मुर्दाबाद। जात व्यवस्था खारेज गर। जात व्यवस्था खारेज गर। रूपा सुनारलाई न्याय दे। रूपा सुनारलाई न्याय दे।
यो घटना मात्रै होइन, नेपालमा धेरै घटनाहरू जातीय भेदभाव तथा छुवाछुत विरुद्धका घटनाहरू धेरै भएका छन्, तर राज्य कहिले पनि गम्भीर छैन। समुदायका, समाजका धेरै मुद्दाहरू प्रहरी प्रशासनमा जाँदाखेरि सजिलैसँग दर्ता हुन्छन्, मुद्दा प्रक्रिया, कानुनी कारबाहीहरू अगाडि बढ्छ, तर दलित समुदायको मुद्दालाई लिएर प्रशासन कहिले पनि गम्भीर भएन। राज्य सञ्चालकका सबै तहहरू, सबै निकायहरू कहिले पनि गम्भीर छैन। यो घटनामा रुकुम घटनालाई हेरौँ, रुकुम घटना भनेको मानवतामाथिकै एउटा बर्बर घटना हो, होइन? मानवीय सभ्यतालाई चाहिँ लज्जास्पद बनाउने खालको त्यस्तो अमानवीय घटना छ, जुन घटना चाहिँ नेपालमा भएको वर्ण व्यवस्थामा आधारित जात प्रथाकै कारणले भएको हो। तर त्यो घटनालाई राज्यका दुई तिहाई नेकपाको सरकार हुँदाखेरि पनि जसले रुकुम रोल्पाबाटै जनयुद्ध सुरु गरे र पछाडि पारेका वर्ग समुदायहरूको मुक्तिका लागि आन्दोलनको सुरुवात गरे, तर तिनै नेतृत्वहरू, तिनै शासकहरू राज्यमा राज्य सत्ता प्राप्त गरेर जब राज्यको बागडोर सम्हाले, जब सत्तामा पुगे, त्यति बेला पौडी खेल्न जाँदा डुबेर मरेको भनेर एउटा कुकृत्य गरेर यो जात व्यवस्थालाई संस्थागत गर्न अझै बल पुर्याएको छन् र 60 लाख दलितहरूको एउटा भावनामाथि र उनीहरूको आत्मसम्मानमाथि चाहिँ कुठाराघात गरेको छ। त्यसै गरी तत्कालीन गृहमन्त्री चाहिँ रामबहादुर थापा बादलले नेपालमा यस्ता घटना घटिरहन्छन्, यो कुरा सामान्य हो भन्ने हिसाबले त्यो खालको दृष्टिकोणले सदनमा प्रस्तुत गरेको घटनाले र रुकुमको त्यो घटना भइरहँदाखेरि नेकपाका अध्यक्षहरूले पनि त्यो विषयमा एक शब्द नबोल्दाखेरि हामी त्यतिखेर स्पष्ट हुनुपर्छ कि यो व्यवस्था दलित विरोधी छ। दलित विरोधी कसरी छ भने नेपालको संविधानलाई हेरौँ, पहिलो संविधानमा स्थापित भएका सम्पूर्ण उत्पीडित वर्ग समुदायहरूको आन्दोलन पहिलो संविधान सभामा संस्थागत गरिएको थियो। त्यो संविधानलाई नस्वीकारेर फेरि वर्षौँ 2-3 वर्ष लगाएर चाहिँ त्यो व्यवस्थालाई, त्यो संविधानलाई फेरि रद्द गरियो। किनभने त्यहाँ दलितहरूको अधिकार, दलित सँगसँगै राज्यको मूल प्रवाहीकरणबाट पछाडि परेका वर्ग समुदायहरूको मुद्दाहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ संस्थागत भएको थियो, संविधानमा व्यवस्था भएको थियो। त्यसरी पहिलो संविधान चाहिँ रद्द गरियो र दोस्रो संविधानमा सबै वर्ग समुदायहरूको उत्पीडनमा परेका दलित लगायत महिला र यौनिक अल्पसंख्यकहरूको र मजदुरहरूको, किसानहरूको, सबै पछाडि परेका वर्ग समुदायहरूको मुद्दाहरू, संस्थागत भएका मुद्दाहरू, संविधानमा व्यवस्था भएका मुद्दाहरू जब कटौती गरियो, दलित समुदायका चारवटा प्रमुख मुद्दाहरू चाहिँ नेकपाका तत्कालीन नेकपा एमालेका शीर्ष नेताहरूले चाहिँ खारेज गरे। दलितलाई अहिले नै पूर्ण रूपमा अधिकार दियो भने बाहुनहरूले के गर्ने भनेर एउटा नाङ्गो भएर चाहिँ सदनमा, संसदमा प्रस्तुत गरेका अभिव्यक्तिहरू अहिले पनि हामी सञ्चार माध्यममा हेर्न सक्छौँ। र त्यस्तो व्यवस्थालाई ती सबै अधिकार कटौती गरिसके पछाडि मात्रै दोस्रो संविधान सभा जारी भयो र दोस्रो संविधान जारी हुँदाखेरि पनि दलित लगायतका थुप्रै अधिकारहरू चाहिँ उत्पीडनमा परेका समुदायहरूको नभएर उत्पीडित वर्गहरूको पक्षमा लेखिएको छ, व्यवस्था गरिएको छ। विवाह सम्बन्धीको कानुन हेरौँ, जातीय भेदभाव सम्बन्धीको, छुवाछुत सम्बन्धीको कानुन हेरौँ, घुमाई फिराई त्यसलाई कानुनलाई परिभाषा गर्दाखेरि पीडित नै चाहिँ अन्यायमा पर्ने किसिमका हामीले मुद्दाहरू चाहिँ संविधानमा व्यवस्था गरिएका छन्। यी मुद्दाहरूमा, यी व्यवस्थाहरूमा संविधानले व्यवस्था गरेका नमिलेका मुद्दाहरूमा पनि बहस गर्न जरुरी छ।